दर्शकवृन्द नमस्कार। मेरो अनलाइन टिभीको मेरो सोमा तपाईँलाई म स्वागत गर्छु। आज एकजना स्पेसल गेस्ट मैले तपाईँहरूको लागि निम्त्याएको छु। एकजना सोर्स अफ इन्सपिरेसन भन्न रुचाउँछु म। त्यो किन सोर्स अफ इन्सपिरेसन उहाँ हो भन्ने कुरा चाहिँ हामी उहाँसँगको कुराकानीपछि पक्कै पनि त्यो कुरा रिभिल हुनेछ। आउनुहोस्, आजको मेरो विशेष अतिथि डाक्टर भावना तामाङलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर भावना, welcome to मेरो अनलाइन टिभी।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चो छु।
अहिले पछिल्लो समय तपाईँ एक हिसाबले सामाजिक सञ्जालमा र मिडियामा चर्चामा हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
अब कस्तो भन्दा नि एकदमै धेरै खुसी छु कि यसमा होइन। लाइक अब मैले केही अलिकति थोरै सफलताको थोरै एउटा पार्ट हुन्छ नि चढेको कारणले गर्दा, तर त्योसम्म पुग्नको लागि कति दुःख सहेर सङ्घर्ष सहेर गइरहेको छु नि त। त्यही हेरेर, त्यही सुनेर, त्यही बुझेर मान्छेहरूलाई अब एउटा इन्सपिरेसन भइरहेछ नि त। त्यही भएर म मिडियामा आउनुभन्दा नि म कसैको लागि, कसैको जीवनमा एउटा महत्त्वपूर्ण रोल आइडल अथवा रोल मोडल भएको कारणले गर्दा म एकदम ह्याप्पी छु क्या। त्यही भएर अहिले अब ह्याप्पी नै हुनु पऱ्यो।
जस्तो डाक्टर भावना, अब तपाईँलाई भेट्दाखेरि एकदम एनर्जी तपाईँमा छ होइन, एउटा एनर्जेटिक पर्सनको रूपमा हामीले पायौँ तपाईँलाई होइन। मैले पर्सनल्ली तपाईँसँग इन्फर्मल कुराकानी गर्दा पनि त्यो एनर्जी देखियो तपाईँमा। सायद त्यही एनर्जीले नै तपाईँलाई आज यो ठाउँमा पुर्याएको जस्तो मलाई चाहिँ फिल भयो। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब एनर्जी त हुनै परिहाल्यो जहाँ जे जे सफलतासम्म पुग्नलाई, त्यस लगायत पेसेन्ससम्ममा होइन, मैले अझसम्म पेसेन्स धैर्य गरेर नै यहाँसम्म पुगेको होला। विथ हुन्छ नि अब स्ट्रगल भनौँ न, धेरै सङ्घर्षहरू, धेरै बाटोहरू काट्दै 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 गरेर आएको। त्यही भएर अहिले यहाँसम्म पुग्नको लागि चाहिँ त्यही पेसेन्स, स्ट्रगल एन्ड अब हजुरले इनर्जी भने होला सायद।
अहिले जस्तो मिडियामा चर्चा भइराखेको छ, डाक्टर भावना तामाङ तपाईँ डाक्टर बन्नु भएको छ होइन, तपाईँलाई चाहिँ यसो भनिएको छ, भाँडा माझेर डाक्टर बनेको भनेर भनिएको छ। तर मलाई त त्यस्तो लाग्दैन, तपाईँ त भाँडा माझेर डाक्टर बन्नु भएको भन्दा पनि पढेर अथक मेहनत र परिश्रम गरेर डाक्टर बन्नु भएको जस्तो मलाई चाहिँ लाग्छ। तपाईँ के भन्नुहुन्छ? त्यो टाइटल जसरी राखिएको छ मिडियामा, ठुल्ठुलो अक्षरमा त्यो शीर्षक जसरी, हेडलाइन्स जसरी राखिएको छ, तपाईँलाई चित्त बुझेको छ छैन, के छ तपाईँलाई?
अब चित्त त बुझेको छ भन्नु पऱ्यो, किनभने तपाईँको प्राय मान्छेहरू जसले पनि अब हामीहरूले पत्रिका अथवा केही पढ्दा पहिला हामीले पहिला टाइटल पढ्छौँ नि होइन। जब टाइटल पढ्छौँ नि त्यसपछि हामीलाई एक चाहिँ इन्ट्रेस्ट लाग्छ, ओहो यो टाइटलमा केही छ कि, अनि त्यो टाइटल राम्रो छ भने हामीले पढ्दैनौँ क्या। तर भाँडै माझेर भने पनि मलाई चाहिँ दुःख लाग्छ, किनभने मेरो कारणले गर्दा धेरै सबभन्दा सबैभन्दा धेरै मान्छेहरूलाई इन्सपायर भएको छ। भाँडै माझेर भने चाहिँ के होला त भनेर उनीहरूले पढ्न थाल्यो नि त। त्यो पढ्दा पढ्दा उनीहरूलाई थाहा भयो भाँडा पनि माझेको हो, लुगा पनि धोएको, सबै कामहरू लगायत पढेको, सङ्घर्ष गरेको रहेछ भनेर त्यहाँ सबै पढेपछि थाहा हुन्छ क्या। त्यही भएर त्यो टाइटलले मलाई केही फरक पर्दैन, त्यो टाइटल राम्रै होला, राम्रोको लागि निक्ला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यस लगायत अब तपाईँले मिहिनेत गर्नैपर्छ, सङ्घर्ष गर्नैपर्छ। त्यही भएर त्यो टाइटलमा फरक छैन मलाई, मेरो आफ्नो मेहनत, मेरो परिश्रमले पनि ल्याएको हो यो ठाउँसम्म जस्तो लाग्छ मलाई।
तपाईँलाई के लाग्छ, म चाहिँ सोर्स अफ इन्सपिरेसन एउटा युवा पुस्ताको लागि भएँ जस्तो लाग्छ तपाईँलाई?
अब अहिले यसो हेर्दाखेरि त अलिकति रूपमा त भएको छु जस्तो लागिरहेछ। मैले अझै पनि केही सफलता त पाएको छैन होइन पुरै, त्यही पनि अब यतिसम्म पुग्नु भनेको पनि अब मेरो लागि चाहिँ एकदम साधारण थिएन क्या, एकदम कठिनाइबाट पुगेको हो नि त। त्यही कारणले गर्दा अब सोर्स अफ इन्सपिरेसन अब मान्छेहरूले कसरी लिनुहुन्छ भन्दाखेरि मैले अचम्म मैले यो मिडियामा आएदेखि जो जो मान्छेले मलाई मेसेज गर्नुभयो, कसैले पनि मलाई इभन वान पर्सनले पनि मलाई नेगेटिभ रेस्पोन्स दिनुभएको छैन। सबैले राम्रै तरिकाले I salute you, you are my role model, तपाईँको यति दुःख देखेर मलाई यति खुसी लाग्यो, म पनि केही गर्छु, म पनि पेसेन्स राख्छु भनेर आउँदाखेरि एकदम खुसी लाग्यो कि। त्यही भएर सायद रोल मोडल हुन्छु भएको होला त्यसो लाग्छ है मलाई।
आज यो दिनमा तपाईँसँग यसरी इन्टरभ्यू गरिरहँदा, कुराकानी गरिरहँदा मैले तपाईँको आमालाई झलझली सम्झिरहेको छु। तपाईँको आमासँग पनि हामी इन्टरभ्यूमा बस्न पाएको भए अझ कति राम्रो हुन्थ्यो होला जस्तो मलाई चाहिँ फिल भइराखेको छ। तपाईँलाई भएको छैन?
एकदम एकदम त्यो त हुन्थ्यो होइन। सरी, त्यो आमा अब अलि अब यसो अलिक बिजी हुनुहुन्छ, त्यही भएर त्यस्तो बिजी भन्दा जे होस् आउनुभयो भने धेरै राम्रो हुन्थ्यो। सरी त्यसको लागि।
होइन, ठिक छ, किनभने आमाले त जहाँ रहनु भए पनि तपाईँको लागि एउटा चाहिँ एउटा पोजिटिभ सोचिराख्नु भएको हुन्छ, तपाईँको उत्तरोत्तर प्रगतिको विषय सोचिराख्नु भएको हुन्छ।
एकदम
त्यसकारण उहाँ जहाँ रहनु भए पनि तपाईँको लागि त आमा नै हुनुहुन्छ नि त होइन?
हो, उहाँ आमा नै हुनुहुन्छ र मेरो साथमै हुनुहुन्छ जहिले पनि, किनभने म उहाँकै छोरी हो।
जस्तो अब अलिकति म चाहिँ क्याजुअल कुराकानी पनि गर्छु डाक्टर भावना होइन? जस्तो तपाईँ डाक्टर बन्नुभयो, त्यसको ब्याकग्राउन्ड त मान्छेलाई धेरैलाई थाहा भइसक्यो होइन? तपाईँलाई एकजना तपाईँले एन्जल मान्नुहुने एकजना व्यक्तित्वले तपाईँलाई डाक्टर बन्नको लागि लाखौँ खर्च गर्नुभयो, भनौँ न करिब 20 लाख जति खर्च गरेर तपाईँलाई सहयोग गर्नुभयो। तर तपाईँ त एउटा लक्की च्याम्प पनि हो नि होइन?
अब त्यस्तै भन्नु पऱ्यो, लकी च्याम्पै होला, त्यही भएर यो ठाउँमा आइपुगेँ। जस उहाँ पनि मेरो लागि हो लकी च्याम्प नै हुनुहुन्छ र म पनि उहाँको लागि बन्न चाहन्छु। अब अहिले मलाई चाहिँ के लाग्छ भन्दा उहाँले मलाई एकदमै सहयोग गर्नुभयो, आफ्नो छोरी जस्तो मान्नुभयो। त्यही भएर म उहाँ र मेरो कनेक्सन भनेको चाहिँ उहाँले मलाई हेल्प गरुन्जेल मात्र होइन क्या, उहाँसँग अब फ्युचर रिलेटेड टिल अब म बाँचुन्जेल म रहुन्जेल उहाँसँग चाहिँ म कनेक्टेड हुन नै चाहन्छु, सायद हुन्छ पनि होला। त्यही भएर
उहाँको लागि के गर्न चाहनुहुन्छ तपाईँ?
अब मैले त उहाँलाई गर्नुपर्ने सायद केही पनि छैन जस्तो लाग्छ होइन, तर किनभने उहाँ आफैमा सबै भरिपूर्ण हुनुहुन्छ। तर मैले यदि उहाँले केही गरी म यसरी नेपाल आउँदैछु, मेरो लागि यति दिन बस्न त मसँग भन्नुभयो भने म इजिली सबै कामसाम छोडेर मात्र उहाँसँग ओके I'm with you, म उहाँसँग त्यसरी आफ्नो टाइम दिन चाहन्छु कि मात्र मैले गर्न सक्ने केही छैन, किनभने उहाँलाई चाहिँदैन चाहिँदैन जस्तो लाग्छ मलाई। तर उहाँले जे भन्नुहुन्छ त्यसमा चाहिँ म कहिले नाइ भन्नेवाला म छुइनँ।
जस्तो अहिले उहाँ चाहिँ बाहिर हुनुहुन्छ, उहाँको बारेमा तपाईँ धेरै सायद धेरै चाहिँ बोल्न चाहनुहुन्न किनभने मिडियामा यसअघि तपाईँले त्यो भन्दै आउनु भएको छ।
एकदम।
तर जस्तो सामाजिक सञ्जालहरूमा तपाईँले my angel भनेर फोटो राख्नुभएको छ होइन, उहाँ नै हुनुहुन्छ होइन जो व्यक्ति जसले तपाईँलाई सहयोग गर्नुभयो?
हजुर हजुर, उहाँ नै हो। मैले अहिले प्रोफाइल फोटो राखेको छु सबै मिडियामै भएको कारणले गर्दा त्यही नै हो उहाँको मेरो मम्मी, एन्जल मम्मी भनौँ।
अनि उहाँसँगको भेट चाहिँ तपाईँको कसरी भयो?
उहाँसँगको भेट लगभग कति वर्ष भन्दा 5, 6, 7, 8, 7 वर्ष अगाडि जस्तो लाग्छ मलाई, 7 या त 8 वर्ष अगाडि होइन। अब कसरी भयो भने हामीहरू बसिरहेको थियो हाम्रो आफ्नो सानो रुममा एउटा, त्यो टाइममा एसएलसी पो सकेको थियो मैले। अनि म अब हामीहरू काम गरेर थकाइ लागेर आइरहेको थियो, बेलुका साँझको टाइम थियो होइन। अनि उहाँहरू आइरहनु भएको रहेछ थ्रु एउटा फाउन्डेसन जुन सिस्टर निर्मला फाउन्डेसन छ यहाँ मित्र पार्कमा, त्यहाँबाट आइरहनु भएको रहेछ। अनि उहाँले चाहिँ अब म कसैलाई हेल्प गर्न चाहन्छु, प्लिज मलाई एउटा मान्छे खोजिदिनु भनेर उहाँहरूले त्यस्तो दानी मनको हुनुहुन्छ नि त। अनि त्यही कारणले गर्दा उहाँबाट सिस्टर निर्मलाको फाउन्डेसनबाट सिस्टर एन्टोनीले चाहिँ हाम्रो मम्मीलाई चिन्नुभएको कारणले गर्दा हाम्रो घरमा आउनुभयो र उहाँले सबै कुरा हेरेर अनि तिमी पढ्न चाहन्छौ भनेर बोल्नुभयो। र त्यो बोल्दाखेरि मलाई अब त्यति बेला त विश्वास थिएन होइन, तर एकदमै त्यो खुसीको पल थियो नि त मेरो लागि। जुन अवस्थामा म कसरी पढ्ने भनेर त्यो टाइममा सोच्या सोच्याइ थिएँ, त्यो टाइम कसरी कट्छ होला, अब कसरी पढ्ने फर्दर प्लान भनेर सोच्दाखेरि त्यो ठ्याक्कै सोच्ने बेलामा त्यो ठ्याक्कै आउनु भनेको मेरो लागि एकदमै राम्रो लक्कीको कुरा हो होइन। अनि त्यसरी नै उहाँले भेटघाट गर्नुभयो र बोल्दा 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 अहिलेसम्म हामी यत्तिकै नै छौँ। पहिलाभन्दा बढी गाढा भइसक्यो हामीहरू रिलेसन, तर हामी जस्ट एकदम हुन्छ नि केही पनि बिग्रेको छैन जस हामी बिच।
भन्नाले अब उहाँले चाहिँ सुरुमै तपाईँलाई जति त्यो तपाईँको यो डाक्टर पढ्नको लागि खर्च हुन्थ्यो नि सबै एकैचोटि दिनुभयो अथवा तपाईँको फी पे गर्नुहुन्थ्यो, कसरी गर्नुहुन्थ्यो उहाँले?
उहाँले अब मैले अब मम्मी यति चाहियो मलाई, यसरी तिर्नुपर्ने भयो भने okay I will send you भन्नुहुन्थ्यो, अनि त्यसपछि पठाइदिनुहुन्थ्यो।
यो पास तपाईँ भइसकेपछि चाहिँ सबभन्दा बढी खुसी हुने मध्ये यो संसारमा उहाँ पनि एकजना हुनुहुन्छ।
मम्मी पछि उहाँ नै हुनुहुन्छ, एकदम उहाँ हुनुहुन्छ। किनभने उहाँले जो एउटा कोही पनि नचिनेको व्यक्तिलाई तपाईँले सहयोग गर्दाखेरि यदि उसले आफूले गरेकोमा एउटा राम्रो काम, एउटा राम्रो उपलब्धि गर्छ भने त्यो जस्तो तपाईँको खुसीको पल कहिले पनि हुँदैन क्या। So she is really proud of me I think, and she has also हुन्छ नि एसएमएस गर्नुभएको थियो मलाई, मम्मी म यसरी पास भएँ, फाइनल्ली मैले पास गरेर म डक्टर भएँ, त्यही भएर तपाईँलाई सुनाइहालेको यो कुरा भन्दाखेरि सी वाज भेरी ह्याप्पी। त्यो अब मेरो एकदम खुसीको पलै भनौँ न, मैले उहाँलाई खुसी दिन सकेँ, त्यही नै हो।
यता मम्मीले चाहिँ के भन्नुभयो तपाईँ ठ्याक्कै पास भएको दिनमा?
मम्मीलाई त अब केही नै थाहा हुँदैन होइन, मम्मीलाई त नर्मल अब एकदम साधारण मान्छे हुन्छ, अब पढ्नु पनि भएको छैन। मम्मी म पास भएँ, ओहो पास भएँ ठिक छ, त्यसो तलमा 2 रुपियाँको चक्लेट दिन्छु, तलमा 5 रुपियाँ दिन्छु, उहाँ त्यहीमै ह्याप्पी हुनुहुन्छ क्या। अब एकदम नर्मल लाइफमा केही त्यस्तो थाहा नभएको कारणले गर्दा सी is always happy. म जे गरे पनि जसो गरे पनि उहाँ एकदमै खुसी हुनुहुन्छ।
भनेपछि अहिले अब तपाईँहरूको यो सानो परिवारमा एउटा खुसीको बहार छाएको छ होइन?
अहिले त एकदम।
होइन, खुसी र उमङ्गको बहार छाएको छ होइन? अनि ह्याप्पी ह्याप्पी फ्यामिली भएको छ तपाईँको फ्यामिली।
हजुर हजुर, एकदमै। अहिले यो माहौलमा आफूलाई पनि म हो कि होइन भइरहेछ क्या। अब सबै ठाउँमा अब राम्रो राम्रो रेस्पोन्सहरू आइरहेछ अनि कस्तो खुसी लागिरहेछ। मैले पनि लाइफमा केही अब गर्ने विचार, धेरै विचार छ नि त, मैले सोसाइटीको लागि केही गर्छु भनेर। अब डाइरेक्ट गर्न नसके पनि यो इन्डाइरेक्ट फर्म अब यो मिडियाहरूको तर्फबाट होइन, सबैले एउटा आफ्नो लाइफलाई अब एउटा स्टेप चाल्न खोजिरहेछन् कि मैले उसले त यसरी दुःख गरेँ, म चाहिँ किन दुःख नगर्ने त, म पनि केही सङ्घर्ष गर्छु, अझ केही समयसम्म धैर्य गर्छु, केही समय होला नि भनेर त्यो एउटा फिडब्याक मैले दिन सकिरहेको छु सबै मान्छेलाई थ्रु अब मिडियाहरूबाट। सो अब एकदमै अहिले एकदम त्यो कारणले गर्दा म खुसी एकदम मलाई धेरै खुसी लागिरहेको छ र मैले सोसाइटीको लागि अलिअलि थोरै मैले पछि गर्नुपर्ने कामहरू के के हो भन्ने कुरामा त्यसमा प्लस पोइन्ट आइरहेको जस्तो लागिरहेको छ मलाई चाहिँ।
अब एउटा पाटो चाहिँ तपाईँको सायद मलाई लाग्छ समाजसेवा पनि हुन्छ।
एकदम एकदम त्यो आफूले त्यस्तो दुःखमा आफू कसरी बस्यो र दुःखको बेलामा भगवान् मलाई पनि यो दुःख कहिले हट्छु म, कसरी म अगाडि बढ्छु होला, कोही त होस् न भन्ने मनमा हुन्छ नि त। त्यो पार्टबाट त्यो गुज्रिँदाखेरि कस्तो गाह्रो भएको महसुस आफूलाई छ नि, त्यो कसैलाई पनि नहोस् भन्न चाहन्छु कि म। त्यही भएर त्यति त आफ्नो एउटा हुन्छ नि जिम्मेवारी नै बन्छ जस्तो लाग्छ मलाई। सायद मैले धेरैको नगर्न कोही एकजनाको मात्र पनि मैले गर्न सकेँ भने त्यो मेरो लाइफको ठुलो अचिभमेन्ट हुन्छ जस्तो लाग्छ।
जसरी तपाईँको लाइफ एकजना मान्छेले चेन्ज गरिदिनु भयो, तपाईँले पनि कोही एक व्यक्तिको मात्रै पनि लाइफ चाहिँ चेन्ज गरिदिनु भयो भने that would be amazing.
हजुर, Exactly, त्यो मेरो लाइफको सबसे ठुलो अचिभमेन्ट हुनसक्छ जस्तो लाग्छ। किनभने तपाईँको यो यस्तो हुन्छ, अब सबै मान्छे जन्मिने बित्तिकै अथवा जे भए पनि राम्रो राम्रो काम गर्ने बित्तिकै सक्सेस हुन्छ भन्ने छैन होइन। तर कसैले कसैको लाइफमा एउटा सक्सेसको रूपमा एउटा हात दियो भने त्यो सक्सेस अगाडि बढ्न सक्छ क्या। त्यही भएर त्यो कोही मान्छेलाई कसैको सपोर्ट चाहिरहेको हुन्छ नि त। सो I think यो कुराले एकजनाले गरेर यसरी ओहो यो मान्छेले यसलाई हेल्प गरेर यसरी ठुलो मान्छे बनेछ यो, त्यसो हामी पनि किन नगरौँ त, कोही कोही त विलिङ हुन्छ नि त। यो भनेको एउटा उहाँहरूलाई पनि मोटिभेसन हो र यो दुःख पाउने एकदम सङ्घर्ष गरिरहेका कसैले कसैलाई मलाई साथ दियोस् न भन्ने हुन्छ नि, तिनीहरूको लागि पनि मोटिभेसन हो जस्तो लाग्छ मलाई। त्यही भएर
म तपाईँलाई बहिनी पनि भन्छु म। अब यही अलिक इन्फर्मल कुराकानी गर्दा तपाईँसँग सुरुमा भेट हुँदाखेरि तपाईँले मलाई डाक्टर भावना नभन्नुहोस् न भनेर भन्नुभयो, किन त्यस्तो भन्नुभयो?
होइन, अब त्यो अब तपाईँको प्रोफेसनल त भइहाल्छ नि, जसले पनि भनिरहेको हुन्छ। तर अझ एज अ नर्मली अब हस्पिटलमा अथवा कुनै प्रोफेसनल वर्कहरूमा भन्दा छुट्टै रमाइलो हुन्छ होइन। अब म पहिला नै भावनै थिएँ, अहिले पनि भावनै हो। सो एज अलि रिलेसन राम्रो होस् भनेरै भन्न खोजेँ। अब डक्टर भनेपछि पुरा अब सान दिनुपर्ने, के के गर्नुपर्ने भन्ने मान्छेको थट आउँछ नि त। सो एज अ फर्मल एउटा राम्रो इन्भाइरोमेन्टको लागि मात्रै मैले नभन्नु भनेको।
ओके, जस्तो अब तपाईँ डक्टर त बनिसक्नु भएको छ, तपाईँले गरेको यो जुन एउटा तपाईँको यो एकाडेमिक क्वालिफिकेसन जुन छ यसलाई बिडिएस भन्छ टेक्निकल टर्ममा चाहिँ।
हजुर हजुर हजुर, बिडिएस भन्छ।
तपाईँ आफ्नो दाँत पनि मजाले बनाउनु भएको छ, आफै आफै बनाउनु भयो हो?
होइन होइन, मैले अब हामीले यो अलिक प्रोफेसन भएपछि मात्रै गर्न सक्छौँ होइन। अहिले त अब अहिले त्यो बेला आएको छैन, भर्खर मैले बिडिएस फाइनल इयर पास गरेको र म अब इन्टर्नको फेजमा गइरहेको छु। इन्टर्न भनेको चाहिँ तपाईँको यति धेरै हामीले पढ्यो, यति धेरै प्र्याक्टिस गऱ्यो, अब मेन मेजर कामहरू जुन जुन हामीले पेसेन्ट अब मान्छेहरूलाई के आवश्यक छ होइन, त्यो सबै हामीले अलि यो एक वर्षको फेजमा, एक वर्षको टाइम ड्युरेसनमा गर्छौँ कि त्यही नै अब यो अलिकति थोरै भनौँ न इन्टर्न काम गर्ने भएको कारणले गर्दा अब स्यालेरी अलिअलि यस्तै यस्तै हुन्छ।
तपाईँ अब बिस्तारै त महिनाको 2-4 लाख कमाउनुहुन्छ नि होइन?
होइन, त्यो 2-4 लाख कमाउनु त्यस्तो माइनर लाग्दैन जस्तो लाग्छ मलाई। लाइक कमाउने भन्दा नि तपाईँले अरूको लागि के गर्न सक्ने भन्ने कुरा हो क्या। कमाउनु त अब कतिजनाले अब महिनामा दिनमा नै कति लाख कमाएर हाल्दैन, त्यो ठुलो कुरा होइन क्या। तपाईँको कामले कति मान्छे सेटिस्फ्याक्सन हुन्छ र तपाईँको कामले कति मान्छे खुसी हुन्छ भन्ने चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ है मलाई। पैसा भन्दा नि पैसा त हो चाहिन्छ, म मान्छु होइन, तर त्यो लगायत हामीले के गर्न सक्यो त समाजमा, त्यो खालको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले समाज र समाजसेवाको कुरा गर्नुभयो, तपाईँ पोलिटिक्समा नि इन्ट्रेस्ट छ कि जस्तो लाग्यो मलाई अलिअलि कतै न कतै।
अब त्यो म भन्न सक्दिनँ अब पछि के हुन्छ होइन, तर अब जे समाजको लागि चाहिँ केही काम गर्न सक्छु कि केही सकियो भने म हात बढाउने प्रयास चाहिँ गर्नेछु समाजको लागि, एकदम गर्नेछु एकदम।
देश र समाजको लागि भनौँ न।
त्यही नै हो मेरो लाइफको मोटो भनेर नै, एम भनौँ न।
जस्तो भावनाजी, अब तपाईँले जुन एउटा सफलता हासिल गर्नुभएको छ, अहिले सबैले वाहवाही गरिरहेका छन्, तर तपाईँले हामीलाई इन्फर्मल कुराकानी गर्दाखेरि मेरो एउटा गुनासो पनि छ भनेर भन्दै हुनुहुन्थ्यो, कृपया यो आओस् न केही तपाईँको।
प्लिज म के भन्नु, मलाई लाइक अब गुनासो भन्दा नि तपाईँको यस्तो हो, अब जस्तै सबै मान्छेले के सोचिरहेको छ भने अब ओहो यस्तो भावना तामाङ भावना तामाङ भइसक्यो अनि उहाँ त रोल मोडल, आमा बुवाहरूले पनि रोल मोडल भन्लाई, तर मलाई चाहिँ के लाग्यो भने त्यो रोल मोडल ठिक छ, तर आमा बुवाहरूले अब छोरछोरीलाई सबै छोरछोरीले दुःख पाउनुपर्छ भन्ने छैन नि त यो फेजमा आउनलाई होइन। तपाईँको कसैको अब इन्भाइरोमेन्टमै सुख सुखमा बिताएको छ भने उसले पनि त पढ्छ नि, यो फेजमा आउँछ नि त। तर मेरो लाइफमा अब मैले दुःख पाएँ, त्यही भएर मैले सङ्घर्ष गरेँ र मैले पाएँ होइन। अब जस्तै ठुल्ठुलो घरको घर धनी मान्छेहरूलाई चाहिँ अब तपाईँको आमा बुवाहरूले तैँले चाहिँ किन नपढेको, हेर मान्छेले यस्तो दुःख गरेर पढाएको, तैँले पढ्नु पर्दैन भनेर त्यसरी गाली गर्नुभन्दा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि उसले यसरी पढेछ, तिमीहरू पनि अलिकति केही सिक, राम्रोसँग पढ्दा हुन्छ होला जस्तो लाग्छ है छोराछोरी भनेर त्यसो सम्झायो भने चाहिँ मलाई एउटा यो पोजिटिभिटीलाई जहिले पनि यो निरन्तर हुन्छ जस्तो लाग्छ क्या। किनभने कोही कोहीले त अब नेगेटिभ सोच्छ नि त, तपाईँको कति नै उसले पढेर के के नै गराए जस्तो त्यो भन्ने पनि आउँछ नि त। हो, म चाहिँ त्यस्तो नआओस् भन्छु क्या। मात्र के हो भने आफ्नो आमाले बुवाले जो जस्तो भने आफ्नो छोराछोरीले जति सक्छ त्यति पढोस् र उसलाई जहिले पनि प्रोत्साहन गर। सबैको दिमाग छिर्दैन। तपाईँको मेन लाइफमा मोटो के हुनुपर्छ भन्दाखेरि पढ्नुहोस्, गर्दै जानुहोस्, जान्दै गर्नुहोस्, तर सबसे ठुलो कुरा आफ्नो एउटा ह्युम्यानिटी भन्ने चिज चाहिँ जहिले राख्नुपर्छ र देशको लागि केही गर्नुपर्छ भन्ने कुरा सोचेपछि पुग्छ क्या, त्यस्तो लाग्छ मलाई त्यो गुनासो।
तपाईँलाई चाहिँ एउटा नेगेटिभ इक्जाम्पल चाहिँ नबनाइयोस् होइन, हेर भावना भन्ने मान्छेले चाहिँ यति दुःख पाएर यस्तो गर्यो, तिमीहरू चाहिँ यति सुख पाएर पनि यस्तो केही पनि गर्न सकेनौ भन्ने इक्जाम्पल चाहिँ नबनाइयोस् भन्ने तपाईँको भनाइ।
हजुर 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 हो, हजुर हजुर, त्यो चाहिँ अब छोरछोरीलाई नहोस् क्या, किनभने उनीहरूलाई पनि हुन्छ नि, ओहो यसको छोरछोरीले त यस्तो दुःख गर्छ, मेरो छोरीले किन नगरे भनेर त्यो नेगेटिभ इम्प्याक्ट चाहिँ उनीहरूको छोरछोरीमा नगोस् कि। तिमी जति सक्छ पढ, गर्दै गर। मात्र के हुनुपर्छ भन्दा हरेक फिल्डमा जहाँ गए पनि तपाईँको आमा बुवा फ्यामिली भन्ने कुरा जहिले सपोर्टमा हुनुपर्छ र सबैको फ्यामिलीले आफ्नो छोरछोरीलाई जे जस्तो भए पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र एउटा राम्रो इक्जाम्पलको रूपमा हेरिदिनु होला भन्ने चाहन्छु म। नेगेटिभ वे भन्दा नि हजुरको पोजिटिभ वेपट्टि लगिदिनु होला र छोराछोरीले जे जस्तो गरे पनि बरु सम्झिदिनु होला, के कस्तो चाहन्छ त्यो पुरा गरिदिनु होला भन्ने चाहन्छु। यो चाहिँ मेरो तर्फबाट हुन्छ नि तपाईँहरूलाई अनुरोध गर्दछु म चाहिँ।
म फेरि त्यही रिजल्टको दिनतर्फ फर्कन चाहन्छु, जब तपाईँ जुन दिन तपाईँ डाक्टर बन्नुभयो, तपाईँ आफूले के के गर्नुभयो त्यो दिन?
अब डक्टर तपाईँको एकदमै एक्जाम सकेपछि एकदम डर भइरहेको थियो कि, त्यो डर त्रास भइरहेको थियो नि, ला पास हुन्छ कि फेल हुन्छ, पास हुन्छ कि फेल हुन्छ। त्यो टाइम लगभग हाम्रो सायद 21 दिन होला, 3 हप्ताको टाइम ड्युरेसन होला। त्यसपछि एक्कासी रिजल्ट आयो, मलाई थाहा पनि थिएन। मेरो एकदम मिल्ने साथी बेस्ट फ्रेन्ड आशिषले फोन गरेर कङ्ग्रेचुलेसन भन्यो। म त हँ, मेरो आज बर्थडे पनि होइन, मैले केही उपलब्धि पनि गरेको छैन, किन कङ्ग्रेचुलेसन भन्छ भयो। अनि पछि पो उसले अनि त पास भइस् final year, congratulation doctor भन्यो भने oh my god, I was very much happy. किनभने त्यो एकदम त्यो रिजल्ट कुर्नको लागि म एकदम दिनरात एकदम डराएर, हे भगवान् कस्तो हुन्छ होला, ला फेल भयो भने कसरी मान्छेको अगाडि जाने, पास ला फेल भयो भने मम्मीहरूलाई कसरी फेस गर्ने, उता मम्मी एन्जल मम्मी हुनुहुन्छ, उहाँलाई म के भन्ने, कसरी ढाँट्ने होला पास भयो भनेर, अथवा कसरी भन्ने फेल भयो भनेर एउटा एकदम मनमा धेरै कुराहरू खेलिरहेको थियो नि त। तर एकाएक त्यो रिजल्ट आएपछि म त्यो रिजल्टलाई मैले हेरेँ अनि होइन होला भनेर फेरि एकचोटि हेरेँ, 5-6 चोटि हेरेँ, तर फेरि डाउनलोड गरेर पनि आफ्नो प्रोफाइल पिक्चर लाइक हुन्छ नि मोबाइलमा वालपेपर राखेँ, अनि त्यसपछि ए हो रहेछ म भन्ने जस्तो लागेर एकदम खुसी भएको थियो कि त्यो मोमेन्ट एउटा लाइफको सबसे ह्याप्पिएस्ट मोमेन्टमा पर्छ क्या। सो अब त्यसरी थाहा भएको रिजल्ट चाहिँ त्यस्तो थाहा भयो र त्यो टाइम त्यो रिजल्ट हेर्दा हेर्दै बित्यो त्यो दिन चाहिँ क्या, एकदमै खुसी भएर,
खुसीको आँसु झरेन?
एकदम खुसीको आँसु भन्दा पनि त्यति बेला आँसु भन्दा पनि बिलिभै भएको थिएन क्या, महसुस नै थिएन कि हो होइन हो होइन हुँदा हुँदै यत्तिकै खुसी भएर के गर्ने के गर्ने भन्दा भन्दा रात परेछ, केही पनि गर्नु पाएन लास्टमा, न रमाइलो न यताउता, अनि सबै काम भोलि भोलि गरेँ कि लड्डु बाँड्नेदेखि लिएर सबैलाई भन्ने यताउति गर्ने।
हाम्रो तर्फबाट पनि तपाईँलाई ढिलै भए पनि धेरै धेरै बधाई छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
जस्तो अब भावनाजी, हामी चाहिँ अब चाहिँ कुराकानीको करिब करिब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब त्यही हो, तपाईँले एउटा अचिभमेन्ट हासिल गर्नुभएको छ, तपाईँको जस्तो अचिभमेन्ट दुनियाँले हासिल गरेका छन्, तर फरक अलिकति केमा हो भने तपाईँले बहुत सङ्घर्ष गर्नुभएको छ, सङ्घर्षको धेरै चरणहरू पार गर्नुभएको छ र तपाईँको सङ्घर्ष गराइको तरिका पनि फरक छ र तपाईँमा एउटा त्यो खालको डिटर्मिनेसन पनि छ कि म समाजसेवा पनि गर्छु, होइन? भनेपछि अब आगामी दिनहरू पक्कै पनि तपाईँको लागि पनि अझै चुनौतीपूर्ण छन्, होइन?
एकदमै छ।
अब के के गर्नुहुन्छ तपाईँको जस्तो अब स्थायी जागिरे भइसकेपछि भनौँ न, अहिले त इन्टर्नसिपमा हुनुहुन्छ, अनि त्यसमा तपाईँ फुल्ली एउटा इम्प्लोइको रूपमा नियुक्त भइसकेपछि अनि त्यसपछि अब तपाईँको अरू अरू फर्दर स्टडीको पनि प्लानहरू होला, होइन?
हजुर हजुर,
किनभने भर्खर तपाईँ बिडिएस गर्नुभएको छ अथवा एमडी गर्नुपर्ने होला अथवा टेक्निकल टर्महरू त्यहाँ के के छन् मलाई पनि थाहा भएन, अलिकति अझै हाई लेभलमा पुग्नुपर्ने होला यही सेक्टरमा पनि। कसरी अगाडि बढ्नुहुन्छ अब तपाईँ?
अब त्यो सोचेको चाहिँ छैन, किनभने अब पहिला पनि जति सोच्यो भने पुरा हुँदैन जस्तो लाग्थ्यो क्या मलाई। अनि त्यही भएर अब हेर्दै जाऊँ, अब यो इन्टर्नसिपको 1 इयर ड्युरेसनमा केही न केही प्लान हुन्छ कि अब यति भएपछि सायद अब काम पनि गरिन्छ कि काहीँ जबहरू अब खोजेर अथवा वर्क एक्सपिरियन्स हुन्छ नि तपाईँको अझै बढाउनु पऱ्यो नि त। त्यो गरिसकेपछि मास्टर्सको लागि के गर्ने त फर्दर भनेर अब सरसल्लाह हामीभन्दा ठुलो सिनियरहरू दिदीहरू टिचरहरू हुनुहुन्छ, उहाँहरूको गाइडलाइन लिएर के पढ्दा राम्रो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ, कसरी पढ्न सकिन्छ, त्यसअनुसार पहिला बढ्नु पऱ्यो होइन। र पहिला चाहिँ पुरै पढाइ सघाउने काम गर्नुपर्छ, त्यसपछि चाहिँ कि त अब विदेशमै अब इन्टर्नसिप गरिसकेपछि काम पुरा गर्नु पऱ्यो होइन, नत्र भने तपाईँको मास्टर्स चाहिँ गर्नैपर्छ जस्तो लाग्छ मलाई। मास्टर्स पछि अनि जब चाहिँ, अनि जब गरेपछि थाहा हुन्छ लाइफ कसो हुन्छ। चुनौती त अब यति धेरै छ कि अब मास्टर्स पढ्न पनि सजिलो छैन नि त, कति धेरै छ अब पैसा लाग्नेदेखि लिएर हरेक कुरा चाहिँ अब कसरी पढिन्छ, अब मलाई केही हुन्छ कि केही हुँदैन कि भन्ने डर डरमै फेरि जानुपर्छ क्या। तर ठिक छ, यतिसम्म भएको छु, यतिकै खुसी छु म अहिले। अब चुनौतीलाई अब फेस गर्दै जानुपर्छ, आउँछ फेस गर्ने, आउँछ फेस गर्ने, एकदम ह्याप्पीली। अब
त्यस्तो धेरै लामो प्लान पनि छैन, खालि समाजसेवा गर्छु, देशको लागि केही गर्छु भन्ने भित्री मनमा छ।
एकदम।
एउटा अचिभमेन्ट हासिल भएको छ, अब बिस्तारै सबै चिज गर्दै जाने भन्ने छ।
हजुर हजुर, अब बिस्तारै नै गर्नु पऱ्यो भन्नु पऱ्यो। अब तपाईँको यत्रो लामो समय त कुर्यो होइन, अब 2-3 वर्ष धेरै भयो 5 वर्षसम्म किन नकुर्ने त होइन। त्यसपछि चाहिँ अब आफ्नो लाइफ अलिअलि सकिँदै गएर अरूको लाइफलाई गर्दै गर्ने टाइम आउँछ नि त, त्यस्तो लाग्छ है मलाई। किनभने मैले अब जति अरूले मलाई गर्ने पनि मलाई गरिसकेपछि मैले पनि अरूलाई गर्ने टाइम आउँछ नि त। हो, त्यो टाइमलाई अब कुरौँ, त्यो टाइमसम्म पुगौँ र राम्रो राम्रो कामहरू अब के कस्तो सकिन्छ त्यसअनुसार समयअनुसार हेरौँ। सकभर चाहिँ अब समाजलाई गर्छु भन्ने इच्छा छ, बच्चैदेखि नै त्यस्तो फिलिङ आएको छ। अब त्यो कतिसम्म पुरा हुन्छ हेरौँ, भइसकेपछि चाहिँ अब भन्दा अब छुट्टै रमाइलो हुन्छ नि त। अहिले यो गर्छु भन्यो, त्यो गर्छु भन्यो, फेरि अब पोलिटिक्सहरूले भने जस्तै म यो गर्छु म त्यो गर्छु भन्छ, केही गर्दैन भनेर निराशा गर्नुभन्दा त बरु मैले प्लान बनाउँदै जाउँ गर्दै जाउँ, अनि मैले यो गरेँ भन्दा छुट्टै आनन्द आउनुमा छुट्टै मजा आउँछ क्या। त्यही भएर म चाहिँ त्यस्तो, मलाई चाहिँ त्यो मेरो पर्सनल फिल चाहिँ त्यस्तो लाग्छ, केही गर्छु अनि भन्छु भन्ने लाग्छ क्या।
अब जे होस्, अब तपाईँको अर्को अचिभमेन्टमा फेरि अर्को पटक हामी भेट्छौँ पक्कै पनि।
अब त्यस्तै होला सायद, अब भेटिन्छ नै होला र भेट्नै पर्छ भनौँ न, ताकि सबै मान्छेहरूलाई अब मेरो रोल मोडल, मेरो इन्सपिरेसन यस्तो के गरिरहनु भयो होला भन्ने सबै ठाउँमा म पुग्न सक्दिनँ। यो मिडिया भनेको एकदम ठुलो चिज हो, जसको कारणले गर्दा मेरो फ्यान, मेरो अब मेरो फ्रेन्ड भनौँ, जसले पनि एउटा इन्फर्मेसन पाउन सकिन्छ त, ओहो उहाँ यहाँसम्म पुगिरहनु भएको छ, ठिक छ हामी पनि अझै लाग्छौँ, उहाँले गिभअप गरिरहनु भएको छैन रहेछ, जति दुःख भयो भने म पनि गिभअप गर्दिनँ भन्ने एउटा यो चाहिँ तपाईँको गइरहनुपर्छ क्या, यो अनगोइङ प्रोसेस हो क्या, मलाई त्यस्तो लाग्छ। सो अब सायद भेट हुन्छ होला।
अब मैले जाँदा जाँदै चाहिँ तपाईँलाई जस्तो गीत गाउन मनपर्छ, नाच्न मनपर्छ, अरू तपाईँको इन्ट्रेस्टको कुरा पनि थोरै मैले जोडेँ अन्तिममा।
इन्ट्रेस्ट त एकदमै एकदमै गाउनु मन लाग्छ, एकदमै नाच्न मन लाग्छ। त्यो लगायत के भनौँ, अब यो दुइटा कुरामा चाहिँ धेरै इन्ट्रेस्ट छ। बच्चैदेखि अब स्कुलमा पनि डान्सहरू सिक्यो, अनि गीतहरू पनि कहिलेकाहीँ कहिलेकाहीँ गाइन्थ्यो, धेरै अब स्वर मिठो भयो नभए पनि गाउनुमा चाहिँ एकदम मन लाग्छ क्या।
ट्राई गर्नुहुन्छ आज मेरो अनलाइन टिभीमा?
न न, अहिले यो अलि यो लेभलमा पुग्ने बेला भएको छैन, यसरी धेरै नै सेलिब्रिटी भएको जस्तो फिल पनि भएको छैन क्या। लाइक अहिले जति छ त्यतिकै नर्मल ठिक छ। लाइक अब ठुलो अचिभमेन्ट भएपछि I will surely sing for my people, त्यो चाहिँ sure.
Okay, sure. Thank you so much. तपाईँले धेरै आफ्नो व्यस्त समय पनि छुट्याएर हामीलाई दिनुभयो। तपाईँलाई धेरै मिडियाले फलो गरिरहेछन् र हामी भाग्यमानी पनि ठान्छौँ कि तपाईँले ती धेरै मिडियामध्ये हामीलाई छानेर इन्टरभ्यू दिनुभएको छ। Thank you very much doctor Bhavana.
Thank you so much, thank you so much.
तपाईँ एक हिसाबले सामाजिक सञ्जालमा र मिडियामा चर्चामा हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
अब कस्तो भन्दा नि एकदमै धेरै खुसी छु कि यसमा होइन। लाइक अब मैले केही अलिकति थोरै सफलताको थोरै एउटा पार्ट हुन्छ नि चढेको कारणले गर्दा, तर त्योसम्म पुग्नलाई कति दुःख सहेर सङ्घर्ष सहेर गइरहेको छु नि त। त्यही हेरेर, त्यही सुनेर, त्यही बुझेर मान्छेहरूलाई अब एउटा इन्सपिरेसन भइरहेछ नि त। त्यही भएर म मिडियामा आउनुभन्दा नि म कसैको लागि, कसैको जीवनमा एउटा महत्त्वपूर्ण रोल आइडल अथवा रोल मोडल भएको कारणले गर्दा म एकदम ह्याप्पी छु क्या। त्यही भएर अहिले अब ह्याप्पी इनर्जेटिक पनि होला सायद।
अहिले जस्तो मिडियामा चर्चा भइराखेको छ, डाक्टर भावना तामाङ तपाईँ डाक्टर बन्नु भएको छ होइन, तपाईँलाई चाहिँ यसो भनिएको छ, भाँडा माझेर डाक्टर बनेको भनेर भनिएको छ, तर मलाई त त्यस्तो लाग्दैन। तपाईँ त भाँडा माझेर डाक्टर बन्नु भएको भन्दा पनि पढेर अथक मेहनत र परिश्रम गरेर डाक्टर बन्नु भएको जस्तो मलाई चाहिँ लाग्छ। तपाईँ के भन्नुहुन्छ, त्यो टाइटल जसरी राखिएको छ मिडियामा ठुल्ठुलो अक्षरमा, त्यो शीर्षक जसरी हेडलाइन्स जसरी राखिएको छ, तपाईँलाई चित्त बुझेको छ छैन, के छ तपाईँलाई?
अब चित्त त बुझेको छ भन्नु पऱ्यो, किनभने तपाईँको प्राय मान्छेहरू जसले पनि अब हामीहरूले पत्रिका अथवा केही पढ्दा पहिला हामीले पहिला टाइटल पढ्छौँ नि होइन, जब टाइटल पढ्छौँ नि त्यसपछि हामीलाई एक चाहिँ इन्ट्रेस्ट लाग्छ, ओहो यो टाइटलमा केही छ कि, अनि त्यो टाइटल राम्रो छ भने हामीले पढ्दैनौँ क्या। तर भाँडै माझेर भने पनि मलाई चाहिँ दुःख लाग्छ, किनभने मेरो कारणले गर्दा धेरै सबभन्दा सबैभन्दा धेरै मान्छेहरूलाई इन्सपायर भएको छ। भाँडै माझेर भने चाहिँ के होला त भनेर उनीहरूले पढ्न थाल्यो नि त। त्यो पढ्दा पढ्दा उनीहरूलाई थाहा भयो भाँडा पनि माझेको हो, लुगा पनि धोएको, सबै कामहरू लगायत पढेको, सङ्घर्ष गरेको रहेछ भनेर त्यहाँ सबै पढेपछि थाहा हुन्छ क्या। त्यही भएर त्यो टाइटलले मलाई केही फरक पर्दैन, त्यो टाइटल राम्रै होला, राम्रोको लागि निक्ला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यस लगायत अब
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीको मेरो सोमा तपाईँलाई म स्वागत गर्छु। आज एकजना स्पेसल गेस्ट मैले तपाईँहरूको लागि निम्त्याएको छु। एकजना सोर्स अफ इन्सपिरेसन भन्न रुचाउँछु म। त्यो किन सोर्स अफ इन्सपिरेसन उहाँ हो भन्ने कुरा चाहिँ हामी उहाँसँगको कुराकानीपछि पक्कै पनि त्यो कुरा रिभिल हुनेछ। आउनुहोस्, आजको मेरो विशेष अतिथि डाक्टर भावना तामाङलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर भावना, welcome to मेरो अनलाइन टिभी।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
एकदम सन्चो छु।
अहिले पछिल्लो समय
पनि भन्नु पऱ्यो।
जस्तो डाक्टर भावना, अब तपाईँलाई भेट्दाखेरि एकदम एनर्जी तपाईँमा छ होइन, एउटा एनर्जेटिक पर्सनको रूपमा हामीले पायौँ तपाईँलाई होइन। मैले पर्सनल्ली तपाईँसँग इन्फर्मल कुराकानी गर्दा पनि त्यो एनर्जी देखियो तपाईँमा। सायद त्यही एनर्जीले नै तपाईँलाई आज यो ठाउँमा पुर्याएको जस्तो मलाई चाहिँ फिल भयो। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब एनर्जी त हुनै परिहाल्यो जहाँ जे जे सफलतासँग पुग्नलाई, त्यस लगायत पेसेन्स छ ममा होइन। मैले अहिलेसम्म पेसेन्स धैर्य गरेर नै यहाँसम्म पुगेको होला, विथ हुन्छ नि अब स्ट्रगल भनौँ न, धेरै सङ्घर्षहरू धेरै बाटोहरू काट्दै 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 गरेर आएको, त्यही भएर अहिले यहाँसम्म पुग्नको लागि चाहिँ त्यही पेसेन्स, स्ट्रगल एन्ड अब।